बालेन आउनु र तपाईँ आउनु एउटै हो क्या। यहाँ जनताले के भन्दैछ, यहाँको जनताले के भन्दैछ भने अजय आउनु र बालेन आउनु एउटै हो, केही फरक छैन भन्दैछ कि जनता।
त्यो बालेनलाई चाहिँ एउटा साथी एकदमै अभाव छ दाइ, जताबाट पनि लखटेको लखटेकै छ, बालेन एक्लै छ।
उहाँ उठ्नुभयो, मलाई एकदम खुसी लाग्यो क्या।
भावुक हुनुभयो नि तपाईँ?
भावुक एकदम खुसी लाग्यो क्या मलाई चाहिँ।
हामीलाई मनै थिएन दाइ, म फिल्ममै खेल्छु, फिल्मबाटै रमाउँछु भन्ने हो। त म रमाउँदै गर्दाखेरि देश रोयो दाइ, देशको आमा रोयो। त्यसले गर्दाखेरि म अब यो फिल्म लाइनको हिरो होइन, देशको हिरो भएर आउनु पर्यो, काम गरेर देखाउनु पर्यो, आमालाई बचाउनु पर्यो भनेर देवेन्द्र भाइ जस्तो पेसा छोडेर आउनुभयो। समाजसेवा त उहाँले प्रशस्तै गरे हो। अहिले कुनै मै हुँ भन्ने मन्त्रीले पनि उहाँले यस्तो केही पनि गर्नु सकेको छैन दाइ। यो चाहिँ यथार्थ त्यहाँको स्थानीयवासीले हामीलाई भनिदिइसकेको छ।
दर्शकबिन, यतिखेर देख्न सक्छौँ यो ठमेलको कोर एरियामा छौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा छौँ। स्थानीय जनताहरू यतिखेर देवेन्द्र कुमार श्रेष्ठ घर दैलो गइराख्दाखेरि यहाँ क्रेज देख्न सक्नुहुन्छ। उहाँले साँच्चीकै जनताहरूको मन जितेको जसरी शुभकामना दिइराख्नु भएको छ। साँच्चीकै यहाँका जनताहरूको मनोभावना हामी बुझ्दैछौँ।
यी पार्टीहरूलाई हेरिसक्यो, सबै पार्टीलाई अब चाहिँदैन पार्टी। उहाँ हकी स्वभावको हुनुहुन्छ, बोलेपछि पुऱ्याउनुहुन्छ उहाँले। सही कुरा हो, सही।
मित्र त एउटा आफ्नो ठाउँमा छँदैछ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अहिले स्वतन्त्र उम्मेदवारको चाहिँ माहौल पनि बनेको हुँदा पक्का नै उहाँको जित हुनुहुन्छ। यो चाहिँ
मान्छे साँच्चीकै राम्रो इमान्दार छ, वडा नम्बर 16को लागि।
हामीले 16को लागि क्यापिलेबल मान्छे हुनुहुन्छ।
अब हामी चाहिँ पार्टी गर्दा वाक्क भएर अब स्वतन्त्रलाई दिने ल।
स्योर।
देवेन्द्रलाई गर्नुपर्छ।
स्वतन्त्र लहर बढेको छ भन्न सके त जित्न पनि अलिक प्रयास गऱ्यो भने चाहिँ जितिन्छ जस्तो लाग्छ।
बालेन शाह स्वतन्त्र हो भने, बालेन शाह होइन, बालेन शाह स्वतन्त्र हो भने विचारको आधारमा माओवादीमाबाट हुन चाहिँ हाम्रो अध्यक्षले त भन्नुभएको छ नि त।
बालेन शाहलाई माओवादीमा ल्याउनु पर्यो, अब
ल्याउनुपर्छ। किन भन्दाखेरि राम्रो मान्छे के राम्रा गरेका मान्छेले
सबैले ल्याउन खोज्छन्, एमाले काङ्ग्रेसले पनि बालेनलाई
विहीन ढङ्गले।
बालेनले राम्रो काम गरिरहेको छ, उहाँले पनि अब त्यही अनुसार आउने होला।
अब अग्रिम बधाई शुभकामना।
मिलाएको हातमा मतदान गरेर विजय गराइदिनु।
साथी हो नि त,
बच्चादेखिको साथी हो दाइ।
25 वर्षदेखि हो।
ओहो।
अब अझै होइन, अझै
अझै आउँदैछ, अझै यहीँ छ।
मसँग चिन्यो? चिन्यो?
हो दाइ, चिनेँ मैले।
सुटिङ भएको। भाउजू भाउजू भन्ने उतै मेरो मिसेस।
नमस्ते नमस्ते नमस्ते। ए हो नि त, धेरै पहिला।
20 वर्ष पहिला, 20-25 वर्ष अगाडि हामी सानोदेखि साथी हो कि। अनि यही सुटिङ 2 वर्षसम्म गरेँ कि। उहाँ पहिला कलाकार हिरो पनि हो नि त।
हिरो हो।
के छ चिन्नु भयो?
चुनावको माहौलमा भेटिरहेछौँ पहिला
एकदम। अनि ठिक छ।
एकदम ठिकठाक छ दाइ।
के छ दाइ, तपाईँले 25 वर्षदेखि चिन्नु भएको?
सबै लङ्गोटे सानोदेखि साथी हो हामी।
सामाजिक
अनि ठिक छ है, जित्नु हुनेछ भने मैले 100% आश लिएको छु। तपाईँ स्वतन्त्र उम्मेदवार होइन, तर ठिक छ, जितपछि फेरि जसरी अहिले तपाईँ यहाँ आउनुभयो, जितपछि फेरि आउनु पर्यो, सम्झिनु पर्यो एकचोटि होइन सबैजना।
भावुक हुनुभयो नि तपाईँ?
भावुक एकदम खुसी लाग्यो क्या मलाई चाहिँ, एकदम।
उहाँ कस्तो मान्छे हो त अहिले समाजमा जसरी वडा अध्यक्षको लागि उठ्नु भएको छ?
समाजसेवी मान्छे, उहाँले जे भन्ने हामीले ल यो प्रब्लम भयो देवेन्द्रजी भन्दै रात दिन नभनिकन 12-1 बजे भइदिनु।
पदमै नहुँदा पनि त्यसरी काम गर्ने?
त्यसरी आइदिन्थ्यो उहाँ चाहिँ। हामीले जे होस् प्रब्लम हुँदाखेरि टोलमा उहाँ आइदिन्थ्यो कि, त्यस खुसी लाग्यो जे होस्। त्यति नगरे भए त हामीले यहाँ घर दैलो कार्यक्रम गर्थेन नि उहाँलाई, त्यही भएर।
भनेपछि उहाँको प्रभाव राम्रै छ यो क्षेत्रमा।
एकदम ठिक छ, ठिक छ। उहाँको केही कम्प्लेन मैले खोट केही पनि देखेको छैन। उहाँ 100% एकदम सही मान्छे हुनुहुन्छ।
अरू नेताहरू आए भने घर दैलो आउन दिँदैनन्, लखाटेर थाले।
नेताहरूको अहिले
तर उहाँलाई चाहिँ तपाईँ देख्ने बित्तिकै आँखामा आँसु देख्छौँ, भावुकता देख्छौँ तपाईँको बोलीमा पनि। किन होला
त्यो अब उहाँ उठ्नुभयो, मलाई एकदम खुसी लाग्यो क्या। म नि 3 छक परेँ नि त उहाँ देवेन्द्रजी आउनुभएको छ भनेर। मेरो लङ्गोटिया लङ्गोटिया भन्थेँ मैले सबलाई।
र साँच्चीकै म आज 18-20 वर्षदेखि फिल्म लाइनमा पनि थिएँ र हरिबहादुर मदन बहादुर लगायत गोलमाल सिरियल चाहिँ यहाँ सुटिङ गरे हो दाइकोमा होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो दाइले एउटा अविस्मरणीय यो क्षण भयो अहिले होइन, अनएक्सपेक्टेड होइन, यहाँ कसरी आइपुग्यो हुने नि हामी, तर यो 16को एरिया पर्दो रहेछ होइन। अब दाइले भनिहाल्नु भयो क्या, तर दाइले नसोचेको पात्र उम्मेदवार भएर आउनुभयो। 20 वर्षपछि फिल्म खेलेको मान्छे यहाँ आइपुग्यो होइन। यो केले मागेको रहेछ भने देशले मागेको रहेछ क्या दाइ। हामीलाई मनै थिएन दाइ, म फिल्ममै खेल्छु, फिल्मबाटै रमाउँछु भन्ने हो। त म रमाउँदै गर्दाखेरि देश रोयो दाइ, देशको आमा रोयो। त्यसले गर्दाखेरि म अब यो फिल्म लाइनको हिरो होइन, देशको हिरो भएर आउनु पर्यो, काम गरेर देखाउनु पर्यो, आमालाई बचाउनु पर्यो भनेर देवेन्द्र भाइ जस्तो पेसा छोडेर आउनुभयो। समाजसेवा त उहाँले प्रशस्तै गरे हो। अहिले कुनै मै हुँ भन्ने मन्त्रीले पनि उहाँले यस्तो केही पनि गर्नु सकेको छैन दाइ। यो चाहिँ यथार्थ त्यहाँको स्थानीयवासीले हामीलाई भनिदिइसकेको छ, देखिसकेको छ, गइसकेका छौँ हामी होइन। सो मेरो चाहिँ यहीँ 16 नम्बरमै मेरो पऱ्यो, 17 नम्बरमा मेरो पऱ्यो, सिमानामा छ होइन। त्यसले गर्दाखेरि यतिखेर हामीले साँच्चीकै यो क्यान्डिडेटलाई चाहिँ त्यो बालेनलाई चाहिँ एउटा साथी एकदम।
अभाव छ दाइ, जताबाट पनि लखटेको लखटेकै छ, बालेन एक्लै छ। मेयर भनेपछि नेपालमा कति मेयर, काठमाडौँ मात्रै तपाईँको 11जना मेयर छ क्या दाइ, 11वटा चाहिँ नगरपालिका छ, तर एक्लो त्यो बालेन मात्रै छ दाइ। तर हामीले बालेनको टाउको भजाउनु लागेको होइन, बालेनले भन्दा राम्रो काम गरेर भोलि देवेन्द्र भन्ने पनि त आउनु पऱ्यो नि दाइ। साँच्चीकै काठमाडौँ 16बाट त देवेन्द्र देवेन्द्र देवेन्द्र, भोलि अर्कोले सिको गरोस्, स्वतन्त्र जिल्लामा सिको गरोस् कि देवेन्द्रले जस्तै काम गरेर देखाउ न तिमीहरू भनेर हाम्रो नाम लिएर चुनाव प्रचार गरोस् न दाइ। त्यसको लागि हामी यहाँ आएको छौँ। तर राजनीतिक शास्त्रबाट न मेरो बाउ अध्यक्ष न बाजे अध्यक्ष केही पनि होइन दाइ। जब यो राजनीतिको घिनलाग्दो 10 घन्टाको इन्टरभ्यू हेर्दा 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 हाम्रो कान पाक्यो। अब हामी आज चाहिँ जति बोल्छौँ बोल्छौँ दाइ, यति नै हो। त्यसपछि हामी देवेन्द्र भाइलाई निर्वाचित गराइसकेपछि हामी गुटुङ टुङ काम घोडा कुदाइ भन्छ नि दाइ, त्यो हिसाबले 16 बनाउनुतिर हामी लाग्छौँ दाइ। एकदम खुसी छु म दाइ।
हजुर हजुर। हाम्रो सेकेन्ड बालेनजी लिनुहोस्।
नयाँ बजार 16 बस्ने मेजर कुबेर श्रेष्ठ सब भेट्न आउँछ, स्वागत गरे, आशीर्वाद दिइदिएँ, त्योभन्दा ठुलो के छ?
सबै आउँछन्,
हाम्रो त आशीर्वादै लाग्छ होइन।
म त्यही भएर भोट माग्न आएको नि त हाम्रो देवेन्द्रजीलाई। अब स्वतन्त्रलाई भोट हाल्नु पऱ्यो नि यसमा।
ल हो,
है हजुर। अरू पार्टीहरूको हेर्नु पऱ्यो, यत्रो वर्षसम्म हेऱ्यो,
हेर्दा हेर्दा हैरान भयो। अब ल ल ल बाउ ल, ए मान्छे पनि धेरै रहेछ, ल खुसी
है। अब माहौल राम्रो छ हजुर, भोट खेर नजाओस्।
ऊ यहाँनिर छ नि एउटा, ए कहाँ राख्ने भोट भन्?
भोट मिलाएको हातमा हजुर, यसरी हजुर, यसरी मिलाएको हातमा मेजर साहबको मान्छे भोट छ।
थाहा छ, अस्ति उहाँलाई भेट्नु
चिन्नुहुन्छ उहाँलाई? के छ स्वतन्त्रको लहर अलिकता बढी देखे
हो, पार्टीलाई तृष्णा बढिरहेछ होइन, अहिले स्वतन्त्रको धेरै हाबी भइरहेछ।
स्वतन्त्रले गर्छ अब साँच्चीकै वडा नम्बर 16मा पनि
सम्भव धेरै सम्भावना।
कसरी चिन्नुहुन्छ उहाँलाई? देवेन्द्र श्रेष्ठ आज तपाईँको घर दैलो आउनु भएको छ।
खास स्वतन्त्र त अहिले मिडियाले गरेरै चिन्ने हो,
मिडियामा छाइराख्नु भएको छ देवेन्द्र श्रेष्ठ।
छ। अब अग्रिम बढाइ शुभकामना।
भ्रष्टाचार मुक्त गर्नु पर्यो,
बनाउनुहुन्छ आश छ देवेन्द्रले बनाउँछ यो भ्रष्टाचार मुक्त वडा?
देवेन्द्रजीले गर्नुहुन्छ।
हक्की स्वभावको हुनुहुन्छ उहाँ?
एकदमै, म उहाँले पहिले चिन्छु
चाहिन्छ नि हामीलाई, होइन? हो नि, सही कुरा हो, ठ्याक्कै।
ठ्याक्कै स्वतन्त्र सबै जनताहरूको।
अब स्वतन्त्रलाई दिने त हो नि। ल है त,
हो स्वतन्त्रलाई हो किन
हो नि, पार्टीहरूलाई हेरिसक्यो सबै पार्टीलाई, अब चाहिँदैन पार्टी, अब हामीलाई स्वतन्त्र राम्रो मान्छे चाहिन्छ।
एकदम ठिक छ। उहाँ हकी स्वभावको हुनुहुन्छ, बोलेपछि पुऱ्याउनुहुन्छ उहाँले।
सही कुरा हो, सही सही सही।
महिनामा गर्छु परिवर्तन केही न केही भन्नुहुन्छ
हुन्छ होला, किन चाहेपछि भइहाल्छ।
किन यति धेरै विश्वास देवेन्द्र श्रेष्ठको लागि तपाईँले?
विश्वास अब उहाँले विश्वास गरेर हामीले पनि विश्वास गर्नु परिहाल्यो नि।
स्थानीय हुनुहुन्छ तपाईँहरू?
ए हजुर, स्थानीय यहाँतिरको सबै कुरा बुझेको धेरै वर्ष अगाडिको मान्छे हो।
यहाँको तपाईँहरूको
मेरो एकदम मित्र, उहाँलाई सहयोग पक्का नै हुन्छ मबाट चाहिँ एकदम।
स्वतन्त्रको क्रेज एकदम बढी देख्यो नि वडा नम्बर 16।
राम्रो छ, अब अग्रिम शुभकामना हजुरहरूको चाहिँ।
होइन, मित्र भएर राम्रो हो कि साँच्चीकै राम्रो?
होइन, साँच्चीकै साँच्चीकै स्वतन्त्र मित्र त एउटा आफ्नो ठाउँमा छँदैछ।
स्वतन्त्र यो होइन,
अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अहिले स्वतन्त्र उम्मेदवारको चाहिँ माहौल पनि बनेको हुँदा पक्का नै उहाँको जित हुनुहुन्छ। यो चाहिँ
राम्रो इमान्दार छ वडा नम्बर 16
हामीले 16को लागि क्यापेबल मान्छे हुनुहुन्छ।
भोलि पर्सि तपाईँहरूको मतदानले गर्दाखेरि 16 वडा त पछि हट्ला, विकासको कुरामा पछि हट्ला, अगाडि बढ्ने कुरा नै हुन्छ,
पछि हट्ने पक्का पछाडि हट्ने कुरै छैन। उहाँले गर्नुहुन्छ, हामीलाई पुरा विश्वास छ। यो कुरा पहिला पनि उहाँलाई साथ दिएकै हो।
उहाँलाई भोट दिए पनि 16 नम्बर साँच्चीकै राम्रो
राम्रो, पक्का पक्की पक्का पक्का पक्की नमुना वडाइ बन्छ।
त्यति विश्वास किन देवेन्द्र श्रेष्ठ?
होइन, पहिल्यैदेखि नै ठ्याक्कै भन्दाखेरि चाहिँ उहाँको चाल चलन, मान्छेहरूसँग घुलमिल हुने, उहाँको स्वच्छ भावना, उहाँको बोली, उहाँको एक्टिभ, त्यसले गर्दामा हामी 15-20 वर्षदेखि नै उहाँको साथमा छौँ। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ पक्का पक्की नै हो।
स्थानीय तहमा स्वतन्त्रले बाजी मार्छ यसपालि 16 नम्बर हुन्छ।
पक्का पक्की नै मार्छ।
रत्नज्योति मानन्धर यस, एकदम हजुर।
वडा नम्बर 16 को स्थानीय हुनुहुन्छ? के छ, कस्तो नेतृत्व खोजिराख्नु भएको छ तपाईँहरूले? आज नेताहरू सबैजना घर दैलो गरिरहेछन्।
वडाको समस्याहरू बुझ्ने होइन, वडावासीहरू जनविभागमा सहजीकरण गरिदिने, वडाको हरेक समस्याहरू समाधान गर्ने मान्छे चाहिन्छ हामीलाई।
अहिले यहाँ तपाईँको अगाडि स्वतन्त्र उम्मेदवार आउँदाखेरि हात मिलाएर सेल्फी खिच्नु भएको छ।
एकदम अनुभवी हुनुहुन्छ होइन, यो अलिकति जागरुक हुनुहुन्छ, त्यसले अब अग्रिम बधाई दिन चाहन्छु।
भनेपछि ठमेल एरिया 16 नम्बरमा पनि देवेन्द्रको राम्रै छ छवि।
अहिले राम्रो भयो हुँदै आइरहेको छ। हजुर, हस्।
राम्रो हुँदैछ। के छ यसपालि स्वतन्त्रको माहौल अलिक धेरै देखियो नि दाइ, के भन्छन् जनताहरूले?
अब यो अब के हो भने अब नयाँ नयाँ जनता नयाँ चाहन्छन् भन्ने एउटा ऊ त्यही हो, बस त्यही हो।
स्थानीय तहमा स्वतन्त्रकै खाँचो हो,
एकदम त्यो अब स्वतन्त्र एउटा काम गर्ने मान्छे चाहिन्छ बस, एकदम गर्नै पर्यो होइन, गर्नुपर्छ।
काम गर्छन् त तपाईँको अगाडि जो हुनुहुन्छ।
गर्छु नै, प्रतिबद्धता उहाँहरू जाहेर गरिसकेको छु। मैले उहाँलाई पुरानो मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको साथ समर्थन भए हामी अगाडि बढ्ने छौँ।
हाम्रो क्लबको अध्यक्ष श्वेत गणेश
हस् हस्।
नमस्कार हजुर, यहाँको स्थानीय
म यहाँको स्थानीय होइन, म 26 नम्बर वडाको, म नेकपा माओवादीको केन्द्रीय कमिटीको सदस्य।
के छ अब होइन, आज चाहिँ स्वतन्त्र उम्मेदवार भेट्दाखेरि निकै
अब अर्को 84मा चाहिँ छानो भन्ने विचार थियो हाम्रो होइन। अब हाम्रो चाहिँ अब जे होस् अब मित्र हो, जितको चाहिँ अब हाम्रो उम्मेदवार छैन। अब स्वाभाविक रूपमा हामीले राम्रो मान्छेलाई मित्र भन्नु परिहाल्यो होइन।
पार्टी फरक भयो नि उहाँले, के छ तपाईँको धारणा? उहाँ अहिले जसरी अध्यक्षमा म गर्छु केही न केही वडा नम्बर 16लाई परिवर्तन गर्छु भन्नुभएको
उहाँले केही न केही वडामा जित्ने प्रयत्न गर्नुभएका छन् होइन। अब हामीले स्वाभाविक रूपमा राजनीतिक कार्यकर्ताको हैसियतले अब उहाँको अब अग्रिम जितको चाहिँ म बधाई पनि दिन चाहन्छु। अब पछि कुरो चाहिँ अब किन भन्दा पार्टीले दिएको आदेशलाई चाहिँ हामीले मान्नै पर्छ। किन भन्दाखेरि
क्रेज देख्नुभयो कि भएन उहाँ स्वतन्त्रको क्रेज कस्तो लाग्यो त? जसरी अहिले उहाँ त पार्टीका मान्छेहरू अत्ताउनु भएको छ अरे देवेन्द्र कुमार श्रेष्ठले भनेर जनताहरूले हल्ला गरिराख्नु
होइन, अब आँटिने त विभिन्न राजनीतिक पार्टी काङ्ग्रेस एमालेदेखि पनि आँटिन्छन्। अब स्वतन्त्रको माहौल राम्रो हुनु ठिकै हो, हामीले स्वतन्त्रलाई समर्थन गर्छौँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले होइन बालेन लगायतका राम्रा मान्छेहरूलाई समर्थन पनि गरेका छन्। र पनि नेपालको सन्दर्भमा म भन्ने हो भने माओवादी चाहिँ पार्टी अहिले यो देशको चाहिँ वास्तवमा जनताले मत नहाल्नु एक ठाउँमा होला, तर यो देशमा भ्रष्टाचार मुक्त समाज बनाउनुको निमित्त हरेक कोणबाट पनि माओवादी केन्द्र बाहेक अर्को शक्ति छैन।
छैन।
अहिले मैले देखेको त्यही हो।
हुन्छ, के छ देवेन्द्रजीलाई के भन्न चाहनुहुन्छ?
अब देवेन्द्रजीले त अब अग्रिम मेरो मित्र हो होइन, उहाँलाई बधाईको शुभकामना होइन, विजयको अग्रिम शुभकामना दिन्छु।
हात मिलाएको हातमा मतदान गरी अत्याधिक मतले बजेट गराइनु।
होइन, मैले चाहिँ मत नहाल्ने भएको हुनाले म 26 वटाको मतदाता र म हिजो मैले
छवि राम्रो छ कि छैन उहाँको, त्यति मात्रै भनिदिनुहोस्।
राम्रै छ नि, अब साँच्चै साँच्चै राम्रै छन् होइन, उहाँको छविप्रति कुनै शङ्का छैन। बालेन शाहले राम्रो गर्यो भन्ने पक्षमा म छैन। सम्पूर्ण केही राम्रा पक्षको हामी समर्थन गर्छौँ र नराम्रो कुराको विरोध गर्छौँ। जस्तै 32 नम्बर वडामा उहाँले
तपाईँहरूको अध्यक्षले गणतन्त्रको सुन्दर फुल बालेन शाह भन्नुभएको छ, यत्तिकै त भन्नुभयो होला होइन होला, काम गरेर भन्नुभयो होला।
हामीले स्वाभाविक होइन, हाम्रो अध्यक्षले भनेका छन् होइन, काम गरेको छन्। अब हाम्रो सबैको हेर्ने र होइन सोच्ने दृष्टिकोणमा पनि फरक हुन्छ। हाम्रो अध्यक्षले उहाँलाई राम्रो देख्नुभयो र राम्रो भन्नुभयो, तर पनि स्वतन्त्र अहिले रहिरहनुको आवश्यकता छैन। हाम्रो अध्यक्षले त भनेका छन् बालेन शाह स्वतन्त्र बन्न होइन, बालेन शाह स्वतन्त्र हो भने बालेन शाह होइन, बालेन शाह स्वतन्त्र हो भने विचारको आधारमा माओवादीमा आबद्ध हुन चाहिँ हाम्रो अध्यक्षले त भन्नुभएको छ नि त,
स्थानीय तहमा स्वतन्त्र खोज्छन् जनताहरूले सबैले। तपाईँको अगाडि यहाँ दाइले भन्नुभयो स्वतन्त्रको खोजी छ, पछाडि युवाहरूले स्वतन्त्र भनिरहेछ। बालेन शाहलाई माओवादीमा ल्याउनु पर्यो, अब
ल्याउनुपर्छ। किन भन्दाखेरि राम्रो मान्छे के राम्रा गरेका मान्छेले ल्याउनु,
सबैले ल्याउन खोज्छन्। एमाले काङ्ग्रेसले पनि बालेनलाई चाहन्छ, घन्टीले पनि चाहन्छ।
विचारविहीन ढङ्गले हेर्नुहोस्, विचारविहीन ढङ्गले एकल व्यक्तिले केही पनि गर्न सकिँदैन। तर स्थानीय चुनाव हामी त अहिले के भन्दैछौँ भन्दाखेरि हाम्रो पार्टीको भिजन भनेको अहिले स्थानीय निर्वाचन भनेको वास्तवमा चीनमा जस्तो दलविहीन हुनुपर्छ। किन भन्दाखेरि स्थानीय पहिला सिंहदरबारमा मात्रै भ्रष्टाचारको बिगबिगे थियो, तर अहिले वडा वडामा भ्रष्टाचार भएको छ भन्ने जनताले भनिरहेको सन्दर्भमा हाम्रो पार्टीको
त्यही भ्रष्टाचार निर्मूल गर्नुहुन्छ होइन, जसरी उहाँले भन्नुभएको छ वडामा वडामा भ्रष्टाचार छ।
भ्रष्टाचार मुक्त वडा, राजनीतिक भेदभाव रहित सेवा।
हुन्छ, हस्, धन्यवाद। जामै भएको छ। यहाँको स्थानीय हो,
स्थानीय हो, यहाँ सब हो साथीहरू,
सब स्थानीय हुनुहुन्छ तपाईँहरू।
स्थानीय हो।
नेताहरू आउन थाले भोट माग्दै
हो, भोट माग्दै आइरहेको छ। हामी स्वतन्त्र व्यक्ति खोजिरहेको छौँ, स्वतन्त्र व्यक्तिलाई अत्याधिक बहुमत जिताउँछौँ।
होइन, यहाँ नजिक भएर मात्र राम्रो भन्नुभयो कि कस्तो छ देवेन्द्रको छवि यहाँ?
यस्तै काम गर्ने व्यक्तिहरूलाई हामी हेरिरहेको छौँ। अब उहाँलाई भर्खर आज मैले चिन्दै, अब साथीभाइ चाहिँ पुराना भेट्यौँ। अब हामी चाहिँ पार्टीगत वाक्क भएर अब स्वतन्त्रलाई दिने ल।
स्वतन्त्रलाई हो,
स्योर देवेन्द्रलाई गर्नुपर्छ।
देवेन्द्रलाई गर्छौँ हामी।
देवेन्द्र श्रेष्ठ।
श्रेष्ठ है, हात मिला चिन्ह।
हात मिला चिन्ह। तपाईँ त बस पार्कमा के अरे यो ब्याट्री कारखाना है?
हो घर।
हो, मलाई याद आयो बल्ल देखिरह होला।
अब चाहिँ याद आयो नै,
अब याद आयो, पहिला उहाँलाई मैले पनि भेटायो हो।
स्वतन्त्रकै खोजी हो त यसपालि।
उहाँसँग त राम्रो परिचय छ मेरो, परिचय छ राम्रो।
ए राम्रो चिन्नुहुन्छ। दाइ पनि यहाँको हुनुहुन्छ।
हजुर हजुर, यहीँ।
कस्तो दाइ यसपालि चुनावमा कस्तो नेता खोजिराख्नु भएको छ हजुर?
यसो अब वडाको विकास गर्न सक्ने होइन, भिजन भएको खाले, मिसन भिजन एक्सन प्लान भएको होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने चाहिँ नेताहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ।
स्वतन्त्रको लहर बढेको भन्छ नि जनताले, हो?
हो, स्वतन्त्रको लहर बढेको छ।
भन्न सकिँदा जित्न पनि अलिक प्रयास गऱ्यो भने चाहिँ जितिन्छ जस्तो लाग्छ।
स्वतन्त्रले जित्न सक्ने सम्भावना धेरै
छ, किनभने अहिले मान्छेहरूले नयाँ अनुहार, नयाँ भिजन भएको मान्छेहरू खोजिरहेछन्। हुनसक्छ, जित्न सक्छ, सम्भावना छ।
मिलाएको हात चुनाव चिन्ह मतदान गरी विजय गराएर बालेन शाहलाई साथ सपोर्ट दिनु जाने वातावरण बनाइदिनु पर्यो हजुर।
हजुर, हुन्छ, हस्,
हस्।
त्यही हो दाइ, स्थानीय हुनुहुन्छ तपाईँ जनता, के छ त अब नेताहरू यसरी नै आउनु थाले, अरू बेला देखिँदैन भन्छ नि नेताहरू।
हजुर। त्यो त भन्नै पर्दैन नि त्यो त। हजुर, होइन र।
स्थानीय तहमा उहाँले भनिराख्नु भएको छ नि, म अब जनताहरूको सेवा गर्छु, मेयर साहबलाई साथ दिन्छु।
अब खै अब बालेनले राम्रो काम गरिरहेको छ, उहाँले पनि अब त्यही अनुसार आउने होला।
तपाईँ पनि यहाँको अग्रज हुनुहुन्छ, तपाईँलाई जसरी उहाँले भेट्न आउनु भएको छ, के छ उहाँलाई चिन्नुहुन्छ कि पहिलोचोटि भेट्नु भएको?
होइन, यो त देखिरहेको छु उहाँलाई। हजुर हजुर हजुर, पहिला पनि देखेकै अनुहार हो।
देखिरहेको अनुहार हो? हो, आश छ उहाँसँग केही न केही वडामा केही गर्ला भनेर?
अब केही नयाँ नयाँ आउँदाखेरि अब स्वतन्त्रले केही गर्ला नि त।
आश छ।
हजुर।